नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सरकारमा एकै जिल्लाका 5 जना मन्त्री, एकजना मात्रै महिला राज्य मन्त्रीमै सीमित। सुदूरपश्चिमका पूर्व मन्त्री स्वर्गीय पृथ्वी बहादुर सिंहको निधनले पार्टीलाई क्षति पुगेको नेताहरूको भनाई। सिंहका सपना पूरा गर्न उपनिर्वाचनमा निकटतम परिवारले नेतृत्व गराउनु उचित हुने सुझाव। कञ्चनपुरमा जहरी नालामा कृष्णपुर नगरपालिकाले बनाएको कलभर्टको विषयलाई लिएर दलहरू बीच टीका टिप्पणी, बाटो खुलाउन पहल गर्ने नगरपालिकाको भनाई। र कैलालीको दक्षिणी भागमा मोहना नदीको कटानले सीमावर्ती क्षेत्रका नागरिक समस्यामा आवश्यक पर्ने ठाउँमा तटबन्धन गर्न भारतीय पक्षको अवरोध। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारमा एकै जिल्लाबाट चुनाव जितेका 5 जना मन्त्री बन्नु भएको छ। मुख्यमन्त्री कमल बहादुर शाहले कैलालीका थप 4 जनालाई मन्त्री बनाउनु भएको हो। मुख्यमन्त्री शाह कैलाली क्षेत्र नम्बर 2 कबाट चुनाव जित्नु भएको थियो। उहाँले आफ्नो निर्वाचन क्षेत्रको खबाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका रामेश्वर चौधरीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बनाउनु भएको छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 को कमा नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित कैलाश चौधरी सोही मन्त्रालयको राज्यमन्त्री हुनुहुन्छ। यस्तै कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 को कमा माओवादीबाट निर्वाचित रमेश सिंह धामी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री हुनुहुन्छ भने क्षेत्र नम्बर 5 को खमा कंग्रेसबाट निर्वाचित प्रकाश देउवा भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्छ। अहिले एकीकृत समाजवादी पार्टीबाट बाजुरा कबाट निर्वाचित नरेश कुमार शाही आर्थिक मामिला मन्त्री हुनुहुन्छ। यस्तै नेपाली कंग्रेसबाट बैतडी खबाट निर्वाचित शिवराज भट्ट आन्तरिक मामिला मन्त्री बन्नु भएको छ। डडेलधुराबाट निर्वाचित गीता माल राज्यमन्त्री हुनुहुन्छ। माओवादी केन्द्रबाट अछाम खबाट निर्वाचित झपट बहादुर साउद सामाजिक विकास मन्त्री हुनुहुन्छ। सुदूरपश्चिम सरकारका स्वर्गीय मन्त्री पृथ्वी बहादुर सिंहको 45औं पुण्यतिथिको अवसरमा श्रद्धाञ्जली अर्पण गरिएको छ। बिहीबार धनगढीमा बझाङी समाजमा आबद्ध बझाङवासीले एक कार्यक्रमको आयोजना गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। मन्त्री सिंहका अधुरा सपनालाई पूरा गर्न बझाङवासीले एक ढिक्का भएर लाग्ने बताउनु भएको छ। साथै उहाँले राजनीति क्षेत्रमा रहेर पुर्याएको योगदान सदैव सम्झिरहने स्थानीयहरूको भनाइ छ। स्वर्गीय मन्त्री पृथ्वी बहादुर सिंहको राजनीति अनुभवले युवालाई प्रेरणा मिलेको बताउँछन्। उहाँकै प्रेरणाका कारण कतिपय युवाहरू राजनीतिमा प्रवेश गरेर नेतृत्व तहमा समेत पुगेको बताउँछन्।
उहाँकै then भन्छु म त। अहिले म वडाध्यक्ष हुनुको पनि उहाँकै then हो भन्न चाहन्छु, किनभने जिल्लामा कार्य समितिको सदस्य हुँदाखेरि पनि उहाँले मलाई धेरै सल्लाह सुझाव दिनुभएको थियो र त्यतिखेर पनि मैले यो उम्मेदवारी दिँदाखेरि उहाँले नै होइन अहिले सदस्यबाट तिमी अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर सल्लाह सुझाव दिनुभएको थियो। म काठमाडौँमा थिएँ, उहाँले नै मलाई बझाङ बोलाएर जिल्ला कार्य समितिको सदस्यमा पनि अहिले सदस्य हुन उहाँको then पनि छ भन्न चाहन्छु म। हामी लागेर उहाँको सपना पुरा गर्नुपर्छ भन्ने सोच राख्यौँ र हामीले उहाँको जुन सिद्धान्त थियो, उहाँले जे गर्न चाहनुभएको थियो त्यो कुराहरूलाई फलो गर्दै गयौँ र हामीले उहाँलाई सम्झिने हो र उहाँको घटनामा हामीले एकदम दुःख व्यक्त गर्ने हो भने उहाँको सपनाहरूलाई पुरा गर्न हामी सबैजना लाग्नुपर्छ।
स्वर्गीय पृथ्वी बहादुर सिंहको निधनपछि बझाङवासीले टुहुरो महसुस गरेका छन्। संघीयतापछि दोस्रो पटक भएको 2079 सालको प्रदेश सभा सदस्य निर्वाचनमा विजय हुँदै बझाङ जिल्लाले सुदूरपश्चिम सरकारमा पहिलो पटक मन्त्री पाएको थियो। उहाँको निधनपछि टुहुरो बनेका र उहाँका सपना पूरा गर्न बझाङवासी एक ढिक्का भएर लाग्ने कतिपयको भनाइ छ।
अहिले हामी उहाँको निधनले गर्दाखेरि एकदम हामी टुहुरा एकल महसुस भएका छौँ र उहाँका ती सपनाहरू उहाँका जुन सपनाहरू थिए, बझाङ विकासका लागि बोकेका सपनाहरू उहाँले त्यसको बारेमा अध्ययन गर्नुभएको थियो, हामीसँग छलफल भएको थियो र त्यो पुरा हुन नपाउँदै उहाँको सपना तुहिएको छ र अब हामी त्यो सपना पुरा गर्नका निमित्त सम्पूर्ण बझाङका म लगायत मेरो अग्रज, मेरो पार्टीका नेताहरू, मेरा साथीहरू, मेरा अग्रज नेतृत्वहरू सब तमतमाएर भएर लाग्नेछौँ।
मन्त्री सिंह नेपाली कंग्रेसका मात्र नभई अन्य दलका समेत अभिभावक रहनु भएको थियो। मन्त्री सिंहका सपना पूरा गर्नका लागि उहाँकै निकटतम परिवारले उहाँको ठाउँमा नेतृत्व गर्नुपर्ने कतिपयको भनाइ छ।
उहाँको निकटतम परिवारले पाउन न्याय हुन्छ कि भन्ने मलाई लागेको छ। किनभने उहाँको सपना जो छ, निरन्तर सपना जो छ, उहाँको सपना पुरा गर्नको लागि उहाँकै उत्तराधिकारी अथवा कोही नजिकको परिवार उहाँले पाउँदाखेरि न्याय हुन्छ कि भन्ने मलाई लागेको छ।
जिल्लामा पर्ने कार्यकर्तामा पर्ने जनतामा पर्ने समस्याहरूलाई उहाँले सहज रूपमा त्यसलाई चाहिँ समाधान गर्ने र जिल्लामै बस्ने र जिल्लामै कार्यकर्ताका कामहरू गर्ने उहाँको जुन एउटा बानी थियो। यो सिट भनेको 84 सम्मको सिट चाहिँ पृथ्वीबहादुरकै सिट हो। पृथ्वीबहादुर सिंहले नै हुनुपर्ने र पृथ्वीबहादुर सिंहकै हुनुपर्ने। 84 पछि चाहिँ अर्को निर्वाचन हुन्थ्यो र निर्वाचन भइसकेपछि त्यसपछि चाहिँ तपाईँको के छ भने चाहिँ त्यसपछि पार्टीले अर्को मान्छेलाई टिकट दिन सक्ने एउटा सम्भावित समस्या, सम्भावित कुरा आउन सक्थ्यो। तर अहिले चाहिँ पृथ्वीबहादुर सिंहको नै भएको हुनाले सकेसम्म उसको परिवारका मान्छेहरूलाई चाहिँ क्षमतावान त्यस्ता मान्छेहरू कोही छन् भने पार्टीले त्यसलाई गर्ला, त्यो थाहा पाउला, अनुसन्धान गर्ला पार्टीले, त्यो हामीले भन्नुभन्दा पनि पार्टीले भन्ला त्यो कुरालाई।
उहाँलाई बझाङवासीले सदैव राम्रो गुण, सरल भएका नेताको रूपमा माया गरिरहने बझाङवासीहरू बताउँछन्।
नेपाली काङ्ग्रेस मात्र नभएर उनीहरूले सबै पार्टीका साथीहरूलाई समेटेर सरसल्लाह दिने, आफूले गर्ने सहयोग, चाहे एमालेको हो, चाहे माओवादीको हो, चाहे राप जुनै पनि पार्टीसँग आबद्धै नभएको मान्छेहरूको पनि काम गरिदिने र जिल्लामा सबैभन्दा बढी बस्ने नेता पृथ्वीबहादुर सिंह हुन् है।
त्यसैले चाहिँ विचारभन्दा उहाँमा चाहिँ गुण बढी थियो र उहाँले चाहिने उहाँका आफ्ना कमी कमजोरी थियो होला आफ्नो कुरा छ, तर आम रूपमा हेर्ने हो भने उहाँसँग चाहिँ एउटा राजनीतिक गुण थियो, एउटा चाहिने शालीनता गुण थियो, उहाँ त भद्रता थियो, सबैलाई चाहिँ मिलाएर चाहिँ व्यवहारमा लैजाने क्षमता भएको व्यक्तित्व हो। त्यसैले हामी बझाङको तर्फबाट उहाँलाई चाहिँ राम्रो चाहिने एउटा व्यक्तित्वको रूपमा हेर्ने गरेका छौँ।
सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। सरकारमा जाने विषयमा नागरिक उन्मुक्ति पार्टीमा विवाद भएको छ। सो पार्टीले उपाध्यक्ष लक्ष्मण किशोर चौधरीलाई अवसर दिनुपर्नेमा त्यसो नगरेको भन्दै एक पक्षले असन्तुष्टि जनाएको छ। गत वैशाखमा मन्त्री बनाइने आश्वासनमा प्रमुख सचेतकबाट हटाएर पार्टीले अपमान गरेको लक्ष्मण किशोर चौधरीको भनाइ छ। पार्टीभित्र केही नेताहरूले विवाद ल्याएको चौधरीको भनाइ छ। पार्टीले पेलेर निर्णय गरेको उहाँको भनाइ छ। टिकापुरका नागरिक आफ्नो पक्षमा रहेको बताउनु हुँदै उहाँले प्रदेश सभाका विषयगत समितिमा नबस्ने सोच बनाएको बताउनुभयो। यता नागरिक उन्मुक्तिका प्रवक्ता दामोदर पण्डितले पार्टीले लक्ष्मण किशोरलाई अपमान नगरेको दावी गर्नुभएको छ। कञ्चनपुरमा जहरी नालामा कृष्णपुर नगरपालिकाले बनाएको कलभर्ट अहिले भाइरल बनेको छ। न्युज नेपाल टेलिभिजनले रिपोर्ट प्रसारण गरेपछि त्यो विषयमा चर्चा सुरु भएको हो। अघिल्लो कार्यकालमा जनप्रतिनिधिले बनाउन लागेको सो पुल अहिलेका प्रतिनिधिले सुचारू गर्न सकेका छैनन्।
कञ्चनपुरमा जहरी नालामा कृष्णपुर नगरपालिकाले सडकको पहुँच नभएको ठाउँमा बीचमा पुल बनाएर त्यत्तिकै छोडेपछि जनताले हेरेर चित्त बुझाउनु परेको छ। बस्तीका बासिन्दाको सहज आवागमनका लागि पुल र बाटो पुर्याउनु पर्नेमा त्यसो भएको छैन। त्यो पुल र त्यसलाई जोड्ने सडक बनाउनु स्थानीय सरकारको कमजोरी, ढिलासुस्ती र लापरवाही भएको नेकपा एमाले कृष्णपुर नगर कमिटी अध्यक्ष गणेश सिंह ऐरेको भनाइ छ। त्यो कलभर्ट कृष्णपुर नगरपालिका 4 का तत्कालीन वडाध्यक्ष नेपाली काङ्ग्रेसबाट निर्वाचित तेजबहादुर रावलका पालामा बनेको हो। 2078 साल पुस 19 गते योजना सम्झौताका लागि ओडाले नगरपालिकामा सिफारिस पठाएको थियो। सम्झौता पुराना जनप्रतिनिधिको पालामा भए पनि पुलको रकम भुक्तानी नयाँ जनप्रतिनिधि आएपछि भएको थियो।
2079 को वैशाखमा चुनाव भएर नयाँ वडा अध्यक्ष आएपछि 2079 को असार 12 गतेपछि नगरपालिकामा पत्र पठाउँदै वडा अध्यक्ष धर्मबहादुर सिंहले काम सन्तोषजनक तरिकाले सम्पन्न भएको भनेर योजना फरफारक र भुक्तानीका लागि सिफारिस पठाउनु भएको थियो। योजना गलत रहेको, काम ठिक नभएको अवस्थामा अनुगमन गरेर भुक्तानी रोक्ने अधिकार नयाँ मेयर, उपमेयर र वडा अध्यक्ष समेतलाई भए पनि त्यसो नगरिएको एमालेको भनाइ छ। कृष्णपुर नगरपालिकाकी उपमेयर राणाले सो क्षेत्रका स्थानीयहरूसित सल्लाह गरेर निर्णय लिइने बताउनुभयो।
त्यो जनताको उसबाट चाहिँ अब के हुन्छ उनीहरूको निर्णय हामीले भने जस्तो हुँदैन नि त। हामी मुखले भने जस्तो यो गर्छु वो गर्छु भने जस्तै त सम्भव चाहिँ हुँदैन नि त।
भाइरल कलभर्टलाई जोड्न सडक पनि विस्तार गरेर जनतालाई सुविधा दिनुपर्ने आवाज उठिरहेको छ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको धनगढी उपमहानगरपालिका 9 सीमा अर्ती क्षेत्रमा मोहना नदीको कटानले स्थानीयहरू समस्यामा परेका छन्। नदी कटानले वर्षेनी नेपाली भूभाग घटाउँदै लगेको हो। सो क्षेत्रमा तटबन्ध गर्न खोज्दा भारतीय पक्षले अवरोध गरेको स्थानीयहरूको भनाइ छ। सीमा सम्बन्धीको समस्या समाधान गरिदिनु पर्ने स्थानीयको माग छ।
कैलालीको धनगढी उपमहानगरपालिका 9 को सीमावर्ती क्षेत्रमा मोहना नदीले खेतीयोग्य जमिन कटान गर्दै लैजाँदा स्थानीयहरू मार्कामा परेका छन्। आवश्यक ठाउँमा भारतले तटबन्धन गर्न अवरोध गरिदिँदा त्यहाँका स्थानीयलाई समस्या भएको हो। शिवरामनगर टोलकी तुलसी विष्ट 22 वर्षदेखि सीमावर्ती क्षेत्रमा बसोबास गर्दै आउनुभएको छ। मोहना नदीले वर्षेनी बिघौँ जमिन कटान गर्दै लगेको उहाँले बताउनुभयो। जति नदीले कटान गर्दै लग्यो त्यति सीमा पनि घट्दै गएको उहाँको भनाइ छ।
अब यो नदी लैजान नाछ, अब के गरौँ, परान मेरो झरन झरन यत्रो हो यो। अब क्या चेला बारी खान्छन्, के नाति नातिना खान्छन्, के आफू खान छु, केही नि।
कति छ जग्गा?
कति नि यही यति हो यो अहिले नि मात्र। के चाहियो भन्नु, मैले त तर्पण हालिदियो, नानी मेरो छोरा बारी खान्न, आफ्नो त यसै जिन्दगी भएकै भन्नु तसो भन्ने ऊ छ मेरो।
यो तलको जग्गा पनि तपाईँकै हो?
नै यो थारूले बनाएको जग्गा अब हाम्रै भन, हाम्रै नेपाल हो यो सब गइगयो, पारौँ यसरी हो, यो सब गएको हो, यो पोहोर सालै सकिदियो, खत्तम बनाइदियो, नदीमा सकिदियो।
नदीले सकेको हो है? त्यहाँका स्थानीयहरूले नदी कटान रोक्न सरकारसँग तटबन्धन माग गर्नुभएको थियो, तर आवश्यक पर्ने ठाउँमा भारतले तटबन्धन गर्न अवरोध गरेको स्थानीय बागमती धानुकले बताउनुभयो। तटबन्धनको काम भए पनि आवश्यकता भन्दा भारतले अनुमति दिएको ठाउँमा तटबन्धन भएको उहाँको भनाइ छ।
पहिले खन्नु खन्नु भन्यो, हामीहरूले काम गरेका थिए, यहाँको महिला पुरुषहरूले मिलेर काम गरेका थिए।
उतातिर
अनि त्यता फेरि खन्न पठायो। पहिले डोजर ल्याएको थियो, डोजरले भएन, त्यसपछि मान्छेहरूलाई अनि त्यसपछि खन्ने हामीले। त्यसपछि दुईजना आए खन्नु भन्छ, चारजना आए नखन्नु भन्छ, त्यस्तै नै रोकेर।
भारतको सुरक्षाकर्मीले खन्नु दिएन कि हाम्रो
किन त्यस्तो किन?
खै यहाँ भारतको सिमाना छ भनेर भन्छन् सर, पिल्लर देखेन, त्यो पिल्लर यहाँ पर्छ भन्छन्, कतिखेर त्यहाँ पर्छ भन्छन्।
त्यही भएर खन्नु दिएन।
त्यो सुरक्षाकर्मी, हाम्रो सुरक्षाले कर्मीले छिटो आउनु भएन, ढिला आउँछन्।
सुरक्षाकर्मीले धेरै विरोध गर्यो क्या, रातिको बेला पनि अब खन्नु भएन, दिउँसमा खन्ने पनि उनीहरू आइहाल्छ यताबाट।
अब तिनीहरूको त उतिखेरै गाडी आयो, टाढो मान्छे भयो, रोकियो। अनि त्यसपछि हामीहरूलाई धपाइदियो, अनि दुईजनालाई उहाँ लगेर गए।
धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का वडा सदस्य नवराज भट्टले हाल भारतले आफ्नो सीमा दाबी गरेको ठाउँभन्दा 40 मिटर पर नेपालको पिल्लर रहेको बताउनुभयो। सो पिल्लर नदीले बगाउँदा भारतले आफ्नो दाबी गर्ने मौका पाएको उहाँको भनाइ छ। तटबन्धनको योजना ल्याए पनि भारतले अवरोध गरेपछि सोचे जस्तो ठाउँमा योजना कार्यान्वयन नभएको उहाँको भनाइ छ।
50 मिटर छोडेर पनि हामीलाई तटबन्धन बनाउन नदिएको अवस्था छ भारतीय सीमा सुरक्षा एसएसबीले। हामीले काम सुरु गरिसकेको काम हाम्रा जम्मा त्यो निर्माण सामग्रीहरू यहाँ खसालिसकेको अवस्थामा पनि उहाँहरूले हामीलाई काम गर्न नदिएको अवस्था हो, होइन? पुरै समय आइसक्यो, हामीलाई तिनीहरूले चाहिँ काम बिल्कुलै पनि गर्न दिएनन्। यस सम्बन्धमा अब नेपाल सरकारले आफ्नो सीमा सुरक्षा गर्न नसकिया हो कि?
धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष प्रेमबहादुर भण्डारीले पिल्लर हराएका कारण भारतले अवरोध गरेको बताउनुभयो। उहाँले भारतसँग समन्वय गरेर योजना कार्यान्वयन गरे पनि केन्द्र सरकारले हराएको पिल्लरको विषयमा खोजनीति गरिदिनुपर्ने बताउनुभयो।
एउटा पिल्लर हराएका कारण अब यो तपाईँको भूमि पर्छ कि हाम्रो भूमि पर्छ भन्ने कुराहरू यकिन नहुँदाखेरि त्यसैले तपाईँ 50-60 मिटर छोडेर गर्नुहोस् भनेपछि धेरै दिनपछि लामो संवादपछि हाम्रो यहाँको बिओपी पोस्ट र मेरो लगायत हामी स्थानीयको सबैको उहाँहरूसँग लामो संवाद भइसकेपछि चाहिँ काम गर्नु दिएको अवस्था छ। अब तटबन्धन गर्नुपर्ने एरिया भनेको 40-50 मिटरको एरिया हो। अब त्यहाँनिर चाहिँ सीमाको पिल्लर हराएका कारणले गर्दाखेरि उहाँहरूले रोक लगाउनु भएको छ। अब त्यसलाई पनि हामीले जिल्ला प्रशासनसम्म यी कुराहरू पुर्याइसकेका छौँ र यो रोक लगाएको सम्बन्धमा पनि नगरपालिकामा हाम्रो स्थानीय प्रमुखसम्म पनि यी कुराहरू पुर्याइसकेका छौँ। आगामी।
सीमावर्ती क्षेत्रमा आफ्नो सीमाको रक्षाका लागि बसोबास गर्ने जनताका समस्या समाधान गरिदिनुपर्ने स्थानीयहरूको माग रहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
धनगढीको त्रिनगर ब्यारेल नजिकबाट 5 ग्राम लागु औषध खैरो हिरोइन सहित अछामका एकजना पक्राउ परेका छन्। मंगलसेन घर भई हाल धनगढी बस पार्कमा कोठा गरी बस्ने 23 वर्षीय रमेश राणालाई प्रहरीले पक्राउ गरेको हो। यसैगरी धनगढी मिलन चोकबाट 700 मिलिग्राम लागु औषध खैरो हिरोइन सहित बोराडाडी बस्ने 25 वर्षीय विज्ञान बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। कञ्चनपुरको शुक्लाफाटा बनारा पुलबाट 48 ग्राम लागु औषध चरेस सहित बनसाहा बस्ने 28 वर्षीय तेज बहादुर राणा र कैलाली कतरिया बस्ने 26 वर्षीय अर्जुन बहादुर राणालाई प्रहरीले पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। कैलालीमा अवैध काठ बरामद भएको छ। कैलाली गाउँपालिका 2 उजेली सिमर स्थित कटैनी नदीको ढिकमा अवैध रूपमा रहेको सालको एक गोलिया 42.30 क्युफिट र असनाको एक गोलिया 22.64 क्युफिट काठ इलाका प्रहरी कार्यालय हसुलिया कैलालीबाट खटी गएको प्रहरी गस्ती टोलीले फेला पारी बरामद गरेको हो। सो काठ आवश्यक प्रक्रिया पूरा गरी कारवाहीको लागि सब डिभिजन वन कार्यालय उदासीपुरलाई बुझाएको प्रहरीले जनाएको छ। कैलालीमा अवैध भन्सार छलीका सामान बरामद गरिएको छ। धनगढी उपमहानगरपालिका 1 त्रिवेणी घाटबाट अवैध रूपमा भन्सार छली गरी ल्याएका अन्दाजी 2,49,000 मूल्य बराबरको कपडाको थान बिहीबार बिहानतिर प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी बरामद गरी नियन्त्रणमा लिएको जनाएको छ। कञ्चनपुरको दोधारा चाँदनी नाकाबाट एक बालिकाको उद्धार गरिएको छ। बाजुराको खप्तड छेडेदह गाउँपालिका 3 की एक बालिकाको महाकालीको दोधारा चाँदनी नाकाबाट उद्धार गरिएको हो। शान्ति पुनर्स्थापना गृहले महाकाली नगरपालिका 1 को दोधारा चाँदनी नाकाबाट उहाँको उद्धार गरेको जनाएको छ। खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 3 का 27 वर्षीय एक युवकले सोही गाउँकी 16 वर्षीय एक बालिकालाई विवाह गरेको बहानामा भारतमा लैजाँदै गरेको अवस्थामा उद्धार गरेको शान्ति पुनर्स्थापना गृह गड्डा चौकीले जनाएको छ। शान्ति पुनर्स्थापना गृहको सम्पर्कमा कार्यालय चाँदनीका परामर्शदाता रेखा पुजाराले खप्तड छेडेदह गाउँपालिका 3 का नरेश चन्दाराले बालिकालाई ललाई फकाई गरेर भारतमा लैजाँदै गरेको समय उद्धार गरेको बताउनुभयो। बालिकालाई आफन्तको जिम्मा लगाइएको छ। सुदूरपश्चिममा डेंगूबाट 4 जनाको मृत्यु भएको छ। डोटीका 1 र कैलालीका 3 जनाको डेंगूका कारण मृत्यु भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा बिहिबारसम्म 1649 जना डेंगूका संक्रमित फेला परेका छन्। स्वास्थ्य निर्देशनालय दिपायलको तथ्याङ्क अनुसार सन् 2019 देखि हालसम्म 1694 जनामा संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिममा हालसम्म झण्डै 1700 जनामा डेंगूको संक्रमण फेला परेको हो। सुदूरपश्चिममा सन् 2023 भित्र मात्र 325 जनामा डेंगूको संक्रमण देखिएको छ। निर्देशनालयका अनुसार सबैभन्दा दार्चुलामा 565 जनामा संक्रमण फेला परेको छ। कैलालीमा 420, कञ्चनपुरमा 296, बझाङमा 40, बैतडीमा 49, डोटीमा 92, बाजुरामा 17 र डडेलधुरामा 49 जनामा डेंगूको संक्रमण पुष्टि भएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारमा एकै जिल्लाका 5 जना मन्त्री, एकजना मात्रै महिला राज्य मन्त्रीमै सीमित। सुदूरपश्चिमका पूर्व मन्त्री स्वर्गीय पृथ्वी बहादुर सिंहको निधनले पार्टीलाई क्षति पुगेको नेताहरूको भनाई। सिंहका सपना पूरा गर्न उपनिर्वाचनमा निकटतम परिवारले नेतृत्व गराउनु उचित हुने सुझाव। कञ्चनपुरमा जहरी नालामा कृष्णपुर नगरपालिकाले बनाएको कलभर्टको विषयलाई लिएर दलहरू बीच टीका टिप्पणी, बाटो खुलाउन पहल गर्ने नगरपालिकाको भनाई। र कैलालीको दक्षिणी भागमा मोहना नदीको कटानले सीमावर्ती क्षेत्रका नागरिक समस्यामा आवश्यक पर्ने ठाउँमा तटबन्धन गर्न भारतीय पक्षको अवरोध। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।